सुनौलो प्वाँखको परेवा। सानो केटो रोहनलाई चराचुरुङ्गीहरू धेरै मन पर्थे। ऊ हरेक बिहान बगैंचामा बसेर परेवा सुगाहरूलाई दाना दिन्थ्यो। एक दिन रोहनले बगैंचामा अनौठो परेवा देख्यो। त्यो परेवाको एउटा प्वाँख सुनौलो थियो जुन घाममा झलमल चम्किन्थ्यो। "यो त जादुई परेवा हो," रोहनले सोच्यो। परेवाले नरम स्वरमा भन्यो, "रोहन, यदि तिमी कसैलाई खुसी बनायौ भने म तिमीलाई आश्चर्यजनक उपहार दिनेछु।" रोहन दंग पर्‍यो। उसले बगैंचाको एउटा बिरामी बिरालोलाई पानी दियो, आफ्नो साथीको टुटेको पुतली मिलाइदियो र हजुरबुबालाई खुसी पार्न मीठो गीत गाएर सुनायो। अचानक परेवा फेरि देखा पर्‍यो र आफ्नो सुनौलो प्वाँख फुकालेर रोहनलाई दियो। "यो भाग्यको प्वाँख हो," परेवाले भन्यो, "जहाँ तिमी राम्रो काम गर्छ्यौ, त्यहाँ खुशी बढ्छ।" रोहनले त्यो प्वाँखलाई मनले सम्हालेर राख्यो। त्यस दिनदेखि ऊ सधैं दयालु बन्न थाल्यो, किनभने ऊ जान्थ्यो, राम्रो कामले सधैं सुनौलो भविष्य ल्याउँछ। शिक्षा: दयालुता सधैं नयाँ अवसरहरू ल्याउँछ।